खेल्ने बेला माल छिटो झर्छ भने अथवा वीर्य छिटो झर्छ भने यो ट्रिक लगाउनुस्, केही समय टिक्न सकिनेछ। नमस्ते, JNG NP YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। यदि तपाईँलाई मेरा मानव यौन जीवनसँग सम्बन्धित जानकारी भिडियोहरू मनपर्छ भने अथवा यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ खेल्ने बेलामा माल अथवा वीर्य छिटो झर्छ भने त्यस्तो अवस्थामा के गर्ने। सबैभन्दा पहिला त वीर्य छिटो झर्नुको मेन कारण भनेको तपाईँ वैवाहिक हुनुहुन्छ अथवा विवाह गर्नुभएको छ र लामो समयसम्म आफ्नो श्रीमतीदेखि टाढा हुनुहुन्छ भने र लामो समयपछि आफ्नो श्रीमतीसँग भेट भएको छ भने त्यस्तो अवस्थामा छिटो झर्ने हुन्छ। किनभने लामो समयसम्म श्रीमतीको साथ नहुँदाखेरि वीर्य भित्रै सङ्कलित भएर बसेको हुन्छ र जम्मा भएर बसेको हुन्छ। यदि तपाईँले खेलाएर नफालेको खण्डमा, यदि खेलाएर फाल्नुभएको छ भने त्यस्तो अवस्थामा चाहिँ छिटो झर्दैन। तर लामो समयसम्म भेट हुनुभएको छैन, लामो समयसम्म कारणवश कतै जानुभएको छ अथवा वैदेशिक रोजगारीमा जानुभएको छ र लामो समयपछि भेट हुनुभएको छ भने त्यस्तो अवस्थामा चाहिँ छिटो झर्न सक्छ। र त्यसलाई पनि छिटो नझार्ने, अलि लामो समयसम्म टिक्न सकियोस्, छिटो नझरोस् भन्ने चाहनुहुन्छ भने यो ट्रिक अपनाउनुहोस्। जब तपाईँ र तपाईँको श्रीमती बिच अथवा तपाईँ र तपाईँको गर्लफ्रेन्ड बिच कार्यक्रम सुरु हुन थाल्दछ त्यस बेलामा त्यस्तै रोमान्टिक खालका कुराकानीहरू गर्दै जानुहोस्, चुम्माचाटी गर्दै जानुहोस् र एक आपसमा इमोसनमा आइसकेपछि लिङ्गलाई योनिभित्र प्रवेश गराउनुहोस्। अनि लिङ्गलाई योनिभित्र प्रवेश गराइसकेपछि छिटो छिटो इन आउट नगर्नुहोस्, बिस्तारै एकदम ढिलो। कतिपयको बानी के छ भने योनिमा लिङ्ग प्रवेश गराइसकेपछि घचाघच एकदम छिटो छिटो ठोक्ने, छिटो छिटो ठोक्यो भने त्यस्तो अवस्थामा वीर्य एकदमै छिटो झर्छ। किनभने छिटो छिटो ठोक्दाखेरि प्रेस पर्न जान्छ, प्रेस पर्न गयो भने त्यस्तो अवस्थामा लत्ती वीर्य 2 देखि 3 मिनटमै झर्ने हुन्छ, त्यति छिटो झर्छ। त्यसैले छिटो छिटो नछोक्नुहोस्, बिस्तारै भित्र बाहिर भित्र बाहिर, स्टप इन स्टप इन, बिस्तारै बिस्तारै गर्नुहोस्, छिटो छिटो होइन। योनिभित्र लिङ्ग बिस्तारै बिस्तारै भित्र बाहिर भित्र बाहिर भित्र बाहिर बिस्तारै गर्दै जानुहोस्। त्यही अनुसार चुम्माचाटी, मसार मुसुर र त्यही अनुसारको त्यस्तै खालको रोमान्टिक कुराकानी गर्दै जानुहोस्। त छिटो छिटो इन आउट गराएर झार्ने तर्फतिर लाग्नुभन्दा पनि कसरी लामो समयसम्म टिक्न सकिन्छ र उनलाई भरपूर रूपमा यौन सन्तुष्टि दिन सकिन्छ अथवा आफ्नो जोडालाई भन्नेतिर ध्यान केन्द्रित हुनुहोस्। त्यस्तो गर्नुभयो भने चाहिँ केही समय टिकिन्छ। र अर्को कुरा के छ भने भित्र बाहिर भित्र बाहिर गर्ने क्रममा जब तपाईँको वीर्य अब निस्कन्छ भन्ने जस्तो लाग्छ, तपाईँलाई आफ त्यस्तो महसुस हुन्छ भने त्यो बेलामा योनिबाट लिङ्ग बाहिर झिक्नुहोस् र आफ्नो दुईवटा औँला, बुढी औँला र अर्को औँलाको सहायताले, दुईवटा औँलाको सहायताले अथवा हातको सहायताले लिङ्गको माथिल्लो भागलाई केही हदसम्म, लिङ्गको माथिल्लो भागलाई केही सेकेन्डसम्म 10 देखि 15 सेकेन्ड होल्ड गर्नुहोस्, चाप्नुहोस् त्यसलाई, माथिल्लो भागलाई यसरी जो लिङ्गको माथिल्लो भाग हुन्छ त्यसलाई समात्नुहोस्। जब वीर्य निष्कासन हुन थाल्यो थाल्यो भन्ने तपाईँलाई लाग्यो भने थत्त ल्वात्त योनिबाट बाहिर थुत्नुहोस् लिङ्गलाई। त्यस पछाडि हातको सहाराले त्यसलाई केही समय थिच्नुहोस्, हल्का रूपमा थिच्नुहोस्। त्यसपछि 10 देखि 12 सेकेन्ड होल्ड गरिसकेपछि फेरि इन गराउनुहोस्, योनिभित्र लिङ्ग प्रवेश गराउनुहोस्, फेरि बिस्तारै in out in out in out गराउनुहोस् र फेरि आउला आउला जस्तो भयो भने फेरि थुत्नुहोस् र फेरि 10 देखि 12 सेकेन्ड होल्ड गर्नुहोस्। यस्तो कार्य गर्दै जानुभयो भने तपाईँ केही समयसम्म टिक्न सक्नुहुनेछ। तर इन आउट गर्ने क्रममा चाहिँ बिस्तारै बिस्तारै गर्नुपर्छ, त्यही अनुसारको कुराकानी गर्दै जाने, एकदम छिटो छिटो चाहिँ नगर्ने, छिटो छिटो गऱ्यो भने त 2 देखि 3 मिनटमै वीर्य स्खलित हुन्छ र त्यति मजा लिन पनि सकिँदैन र दिन पनि सकिँदैन। किनभने महिलालाई यौन उत्तेजनामा आउनको लागि 10 देखि 15 मिनट लाग्ने गर्दछ। तपाईँ अब 2 देखि 3 मिनटमै स्खलित हुनुभयो भने उनले चरमसुख प्राप्त गर्न सक्दैनन्। त्यस्तो अवस्थामा उनलाई गाह्रो पर्न सक्छ। जब उनी यौन उत्तेजनामा आउन थाल्छन् त्यो बेलामा तपाईँ वीर्य स्खलित गरेर लाथ्रुक लुत्रुक भइसकेको हुनुहुन्छ। त्यस्तो अवस्थामा त न त उनलाई चरमसुख दिन सकिन्छ नत्र आफूले भनेअनुसारको चरमसुख लिन सकिन्छ। त्यसैले छिटो झर्छ भने यो टिप्स अथवा यो ट्रिक अपनाउनु भयो भने तपाईँ केही समयसम्म टिक्न सक्नुहुनेछ। ठ्याक्क माल झर्ने बेला, वीर्य झर्ने बेला योनिबाट लिङ्ग बाहिर थुत्ने अनि हातको सहाराले अथवा औँलाको सहाराले ट्याक्क थिच्ने र होल्ड गर्ने केही समय। जब वीर्य आउला आउला जस्तो भयो भने त्यस्तो अवस्थामा ल्वात्त थुतेर होल्ड गरिसकेपछि पुनः फेरि सुचारू गर्न सकिन्छ। यस्तो अवस्थामा चाहिँ यस्तो गरियो भने केही समय टिक्न सकिन्छ भन्दै मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरो यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानल अर्थात् JNGNP YouTube च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र भिडियोहरू मनपर्छ भने लाइक पनि गर्न सक्नुहुनेछ भन्दै आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, फेरि अर्को भिडियोमा भेटौँला। Okay, bye bye.